उहाँ आउनुहोस्, उहाँ आउनुभयो, खुसबु ओली आउनुभयो।
नमस्कार।
उहाँको चाहिँ हजुर,
मेरो त आज 124 दिन भइसक्यो निशान मैनालीले।
तपाईँले मलाई फोन गर्नुभएको थियो, मैले तपाईँलाई कार्यालयमा पनि बोलाएको थिएँ।
हजुर, मैले त दुईवटा लाल पूर्जाको फोटो पनि उहाँ सचिवालयमा बुझाइदिएछु, तर एकचोटि आवाज उठाइदेऊ भनेर मेरो कान 4 महिनादेखि सुन्न आतुर भएछ, तर कसैले उठाइरहेको छैन। ज्ञानेन्द्र शाहीज्यूलाई त भिडियो नै भाइरल भएको थियो मैले बोलेको, अनि उठाइदिन्छु सांसदमा आवाज भनेर 4 दिनमा एउटै मान्छेको नाममा दुईवटा लाल पूर्जा कसरी भयो भनेर म उठाइदिन्छु, तर आजसम्म बोल्नु भएको छैन।
हुन्छ, हामी यो विषयमा गर्छौँ।
हामी त उठी बास भइसक्यो।
हजुरले उहाँको मुद्दालाई उठाइदिनु पर्यो संसद भवनभित्र पर्यो।
ऋणको बारेमा तर माइती घर मल्लामा बसेको यति दिन भइसक्यो, तर गृहमन्त्रीजी आएर पनि 2 महिना हुन लाग्यो, तर पनि समस्याको केही समाधान अहिले बाटो पनि मेरो भेटाएको छैन कि म कसरी न्याय पाउँछु।
हुन्छ, अब म यसमा सम्बन्धित तपाईँले बोलाएको थियो, तपाईँसँग त्यो बेला आइपुग्नु भएन मेरो कार्यालयमा, मैले बोलाएको पनि थिएँ।
अब 5 दिनदेखि म पनि बिरामी भएछु।
ठिकै छ, म तपाईँको नम्बर लिएर जान्छु।
सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ।
हजुर नमस्कार।
उहाँको समस्या खास के हो बताइदिनुहोस् न।
उहाँको समस्या भनेको चाहिँ ठगी धन्दा हो यो।
यहाँ देखाउनु।
अनि तपाईँको यो अब निशान मैनाली भन्नेले ठगेको रहेछ होइन।
हजुर हजुर
म यति भन्न चाहन्छु, यो घन्टी सरकारले घन्टी मात्रै बजाउने हो कि दलालहरूको घन्टा पनि बजाउने हो, यो कुरा छ कि।
हजुर हो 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 हो।
अब यो घन्टी भनेको छ, पार्टी कार्यालयमा गएर चाहिँ सांसदहरूले घन्टी बजाएका छन् होइन। र यस्ता दलाल, चोर, फटा, ठगहरूको चाहिँ बाजा कहिले बजाउने हो कि? घन्टी मात्रै बजाउने हो कि बाजा पनि बजाउने हो? एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ समातेर थुन्न सक्ने सरकारले आज उहाँ बा चाहिँ 3-4 महिनादेखि रोडमा बसिरहनु भएको छ। 3-4 महिनादेखि रोडमा बस्दाखेरि के हेरेर बसिरहेको छ कि चाहिँ यो सरकारले चाहिँ यस्ता दलालहरूलाई चाहिँ चोर फटाहरूलाई चाहिँ समातेर थुन्न नसक्ने हो? सक्दैन भनेदेखि चाहिँ जनताको हातमा दिनु पर्यो कि जनताले समातेर थुन्छन्, जनताले जनकारबाही गर्छन् होइन। होइन भने उनीहरूले सक्छन् भने चाहिँ तुरुन्तको तुरुन्त यो बालाई चाहिँ कहिलेसम्म रोडमा राख्ने हो? र के यो रोडमा न्याय माग्दा माग्दै यो बा रोडमा चाहिँ के अरे मृत्युवरण गर्नुपर्ने हो? यो चाहिँ अहिले आएको चाहिँ यो सरकार झन् नयाँ 2/3 बहुमतको सरकारले यो बालाई न्याय दिन सक्दैन भने अब कसले दिन्छ न्याय?
जस्तै यो निशान मैनाली भन्ने छ नि, उहाँले ठगेको भनेर उहाँले पनि भन्नु भइरहेछ, तर निशान मैनाली चाहिँ नेपाल किन ल्याउनु नसकेको यो सरकारले?
म अघि यही भनिरहेको छु त, पूर्व प्रधानमन्त्रीहरूलाई समाउन सक्ने, आफ्नो कार्यालयमा गएर घन्टी बजाउन सक्ने, तर त्यस्ता फटाहरूको चाहिँ बाजा बजाउन किन नसके? म भनिसकेँ त यो मैले।
कि उहाँको पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि उहाँलाई कारवाही नगरेको हो कि?
यो सरकारले त भनिसक्यो त भने अहिले अब तपाईँको एउटा पत्रकारले प्रश्न गर्नुभएको थियो एउटा सांसदलाई, उहाँले के भन्नुभयो भने तपाईँको प्रधानमन्त्रीको पनि 180 तोला सुन रहेछ, गृहमन्त्रीको चाहिँ 100 तोला, त्यसपछि 500 तोला चाँदी रहेछ, यो पनि त छानबिन गर्नु पर्ला नि बिघाको बिघा जग्गा रहेछ, छानबिन गर्नु पर्यो नि भनेर पत्रकारले प्रश्न गर्दाखेरि उहाँको प्रश्नको जवाफ के आयो त भन्दाखेरि हाम्रो अहिले नयाँ सांसदहरूको चाहिँ छानबिन गर्नु पर्दैन, किन छानबिन गर्ने अनि किन पर्दैन भनेर सोद्धाखेरि चाहिँ तपाईँ राजेन्द्र बानियाजीले सोध्नु भएको।
हजुर, बिघाको बिघा जग्गा छ। हजुर हजुर,
अनि सोद्धाखेरि उसले के भन्यो भन्दाखेरि हाम्रो सांसदहरूको चाहिँ छानबिन गर्नु भनेको समयको बर्बादी गर्नु हो अरे कि, उनीहरूको त्यो सम्पत्ति छानबिन गर्नु भनेको समयको बर्बादी हो अरे, अरूको चाहिँ जति गरे पनि मिल्छ अरे कि फेरि।
होइन, यो नेपालमा दुईटा कानुन छ त, नयाँलाई चाहिँ कानुन नलाग्ने, पुरानालाई चाहिँ कानुन लाग्ने।
भनेपछि दुईटा कानुन रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको छानबिन गर्नै मिल्दैन अरे कि, गर्नै मिल्दैन अरे, समय बर्बादी हुन्छ अरे। अब समय बर्बादी हुन्छ भने ती पुरानाको नि किन गर्ने, त्यहाँ पनि त समय बर्बादी हुन्छ नि, देश विकासतिर लाग्यो भइहाल्यो नि होइन र।
हजुर,
उनीहरूको आफ्नो सांसदहरूको कुनैको पनि प्रश्नवाचक उठ्यो भने त्यहाँ प्रश्न खडा गर्नै मिल्दैन भने होइन त, मिल्दैन भने त्यो पुरानाले पनि लुटे खाइसके सिद्धियो, अब लुट्दैन, उनीहरू चुप लाएर भइहाल्छन्, अब चुप लाएर चाहिँ विकासतिर लाग्यो भइहाल्यो नि।
हो। यो बुवाको भन्नुभयो नि तपाईँले, जुन उहाँको बुवाको चाहिँ के जग्गा जमिन पैसा खाएको हो कि के हो?
उहाँले सम्पूर्ण प्रमाण सहित लिएर आउँदाखेरि पनि म यसरी ठगिएँ, म दुईटा लाल पूर्जा छ भनेर प्रमाण सहित आउँदाखेरि पनि समात्न सक्दैन, गर्दैन भने त्यो मान्छे कसको मान्छे त? अब यहाँ त बुझिसक्यो त होइन र, ऊ पनि घन्टीकै मान्छे रहेछ भन्ने कुरो त थाहा भइसक्यो त होइन र।
हो, भन्नाले घन्टीका जति व्यक्तिहरू छन्, जति अपराध गरे भने पनि उनीहरूलाई चाहिँ सजाय हुँदैन, कारवाही हुँदैन।
कारबाही नै हुँदैन रे, हुँदै हुँदैन।
घन्टीले राम्रो काम गरे छैन,
के काम राम्रो गरेको देखाउनु न त मलाई। घन्टी बजाउने बाहेक अरू कामै गरेको छैन।
तपाईँलाई के न्याय दिएन भन्ने बित्तिकै घन्टीले काम गरिदिइरहनु भयो, एक वर्ष भएछ त।
अब भन्नुहोस्,
कतिजनाले न्याय दिएको त?
उहाँको छ नि, तपाईँले भन्नुहोस् तपाईँको के समस्या छ? तपाईँ यहाँ अहिले कति महिनादेखि माइती घर मण्डलामा चाहिँ धरनामा बसिरहनु भएको छ, यो बारेमा जानकारी गराइदिनुहोस्। तपाईँलाई ठग्ने को व्यक्ति, उसको नाम बताइदिनुहोस्।
मलाई
50 पल्ट भनिसक्नुभयो होइन निशान मैनाली भनेर।
कुरा त सबै संसार हेरिसक्नु भएछ, सुनिसक्नु भएछ, फेरि पनि म भनिरहेछु, त्यो निशान मैनालीको परिवारले
फोटो दिनु, फोटो
हजुर
ठगी धन्दा गर्नको लागि मिटर ब्याजीको नाम एउटा छन् अहिले, जुन मिटर ब्याजीको क्रियाकलापमा निर्दोष अनपढ मान्छेलाई थोरै पैसा दिएर उसको सम्पत्ति ठग्ने, घरविहीन बनाउने, उठीबास लगाउने, मर्न बाध्यता बनाउने, यो चाहिँ यसको क्रियाकलाप छ।
हजुर हजुर,
उमा भइसकेको छ, एकजना मान्छे झुन्डेर मरिसकेको छ, दुईजना विस्थापित भइसकेको छ, चौथा नम्बर म पनि छु। सरकारलाई पटक पटक भनिरहेछु यो कुराको छिटोभन्दा छिटो चासो लिनु भनेर। त गृहमन्त्री जस्तो मान्छे, गोर्खाको मान्छे कस्तो हुर्दङ मचाएर आएको थियो, च्यापको पियोली उसलाई के भन्छ रमेश लेखकलाई समातेर थुनेको थियो। त्यो हुरी बतास हेरेर म पनि आएको।
त्यो त रमिताले याद गर्नुहुन्छ के रमिता, अर्को कुरा भन्नु, अब यिनीहरूका सांसदहरूलाई मन्त्रीहरूलाई प्रश्न सोध्ने मिल्दैन।
भन्नुहोस्।
प्रश्न सोध्यो भने पनि पत्रकारले गएर प्रश्न सोध्यो भने तँलाई कोचिदिउँ, जागिदिउँ, तेरो लाइसेन्स खारेज गरिदिउँ भन्छन्। अब
यो त सरकार त राणा शासन भन्दा पनि डेन्जर भयो नि त यस्तो अवस्थामा त।
तपाईँ अझ एउटा कुरा भन्दै छु म, नेपालको एउटा सेना हिजो तपाईँको चाहिँ 23 24 गतेको आन्दोलनमा
हजुर हजुर।
के अरे सिंहदरबार जोगाउन नसक्ने, अदालत जोगाउन नसक्ने, तपाईँको संसद भवन जोगाउन नसक्ने, प्रहरी चौकीहरू जोगाउन नसक्ने सेनाले आज चाहिँ तपाईँको चाहिँ म तराईमा गएर चाहिँ जनतालाई चाहिँ तपाईँको के गरिरहेछ त, जनतालाई चाहिँ तपाईँको सांसद आएर अनि तपाईँको चाहिँ उसले चाहिँ के गरिरहेछ त भन्दाखेरि त्यहाँ गएर चाहिँ सेना खटाएर चाहिँ जनताहरूलाई तलाउने काम गरिरहेछ। ल हेर्नुहोस्, भनेपछि आज चाहिँ त्यहाँनिर चाहिँ तपाईँको अलिकति टायर बाल्ने बित्तिकै सेना परिचालन गर्नुपर्ने, यो देशै खरानी हुँदाखेरि चाहिँ सेना के हेरेर बस्यो त? यो पनि एउटा प्रश्नवाचक चिन्ह छ नि त, छैन त?
तर यहाँ माइती घर मण्डलामा विभिन्न जिल्लाबाट चाहिँ पीडितहरू चाहिँ माइती घर मण्डलामा चाहिँ महिनौदेखि लिएर धरना दिइरहेछ न्यायको लागि। तर यहाँ नजिक भएका पीडितहरूको चाहिँ न्याय नपाउन सक्ने, अनि यो सरकार चाहिँ जिल्ला जिल्लामा गएर चाहिँ न्याय दिन्छु भनेर खुबै नामहरू चाहिँ भाइरल गराइरहेछ नि, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको म यो भनिसकेँ ल, यो यसले न्याय दियो कि के दियो मलाई थाहा छैन। यो मेरो प्रश्नको उत्तर दुर्गा प्रसाईले दिइसक्नु भएको छ।
हजुर,
दुर्गा प्रसाईले भन्नुभएको है, फेरि मैले भने फेरि मलाई पनि लर कोत्ला।
के भन्यो?
तपाईँको दुर्गा प्रसाईजीले चाहिँ यो अहिलेको आन्दोलनै गृहमन्त्री र प्रधानमन्त्रीको मातहतबाट गराएको हो, मसँग प्रुफै छ भनेर देखाउँदा म फोरम पुगिसक्यो होइन त। अनि उहाँले के भन्नुभयो भने म धर्म र राज्य जोगाउनको लागि बोलेको हुँ, मैले खासै सरकारलाई आक्षेप लगाएको पनि होइन। यदि मैले बोलेको चाहिँ यो अनप्रुफ छ भनेदेखि यसलाई चाहिँ तपाईँको छानबिन गरेर पहिला गृहमन्त्रीलाई प्रधानमन्त्रीज्यूलाई छानबिन गर्ने, उहाँहरूले होइन भनेदेखि चाहिँ त्यो छानबिनबाट चाहिँ छानबिन समितिले निकाल्छ भन्नुभएको छ त।
उहाँ बुवाको जुन यो मुद्दा छ नि, केस छ नि, उहाँ अन्याय परेको छ, तपाईँले उहाँको मुद्दालाई सल्भ गर्नुको लागि मन्त्रालय सन्त्रालय धाउँदाखेरि बुझ्दाखेरि के रहेछ खास वास्तविक कुराहरू?
यो यस्तो छ कि यो यदि बुवाको मुद्दालाई चाहिँ सरकारले ध्यान दिएर गर्ने हो भने यो तपाईँको जम्मा 24 घन्टा काम हो कि 24 घन्टा पनि लाग्छ।
हजुर, 24 घन्टाको मात्रै यहाँ 4 महिना बितिसक्यो भनेर रुँदै हुनुहुन्छ बुवा।
त्यो त मैले भनिदिएँ। त्यो मान्छेलाई तपाईँको एउटा कुरा भन्नुहोस्, तपाईँ एउटा राज्य सत्ता सञ्चालन गर्छ नि, जब मान्छे राज्य सत्तामा पुग्छ नि, राज्य सत्तामा पुग्ने भनेकै यस्तै दुखी पीडित गरिबहरूलाई चाहिँ तपाईँको रोडमा अल्मलाएन, तपाईँको रोडमा निकालेन, अनि तिनीहरूलाई चाहिँ अझ पीडा दिएर राखेन भनेदेखि उनीहरू सत्ता चलाउनै सक्दैन नि।
हजुर,
सबै सुखी भएपछि त यिनीहरूले भनेको त कसैले टेर्दै टेर्दैन। जहाँ मान्छे गरिबी हुन्छ, गरिबीको रेखामा जति धेरै मान्छे हुन्छ त्यहाँ मात्रै राज्य सत्ता चलाउनलाई तपाईँको चाहिँ के हुन्छ त, अवसरवादीहरूले राज्य सत्ता चलाउन पाउँछ कि। यदि सबै मान्छे हुने खाने भयो भने तपाईँको राज्य सत्ता त चलाउन सक्दैन नि। हेर्नुहोस्, यो कुरा त तपाईँको प्रश्न छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा
भन्नाले गरिबीलाई चाहिँ ढाल बनाएर चाहिँ सत्ता चलाउने यिनीहरूको रणनीति हो, यिनीहरूको नीति यही हो,
छ। सत्ता परिवर्तन रणनीति नै हो त्यो। जसुकै जुनसुकै यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, तपाईँको हिजो एमालेहरूले गरेको पनि यही हो, काङ्ग्रेसले गरेको पनि यही हो भन्ने चाहिँ गरिबी, जनतालाई गरिबीको रेखा मुनिबाट छिटोभन्दा छिटो चाँडो उठाउने भन्छन् होइन, तर के गर्छन् त त्यो उठ्न दिँदैनन् कि, फेरि उठ्न नदिने नि उनीहरू नै हो कि।
गरिबीको सरकार, जनताको सरकार। हो,
अब अहिले तपाईँको चाहिँ यहाँ आइरहेको छ नि, उहाँ पनि तपाईँको चाहिँ एउटा पीडित हुनुभयो होइन, उहाँ पनि त मिटर ब्याजी हो नि त।
पीडित हुनुहुन्छ 4 महिनादेखि धरनामा बस्नुभएको हो,
यहाँ आएका पनि तपाईँको त्यो जुन तपाईँको लघुवित्त भनेको यो मिटर ब्याजी हो, त्यो खटाउने पनि त पहिलाकै सरकार थियो कि, त्यहाँ लगेर पैसा बाँड अनि यिनीहरूलाई पीडित बना, अनि पीडित बनाएन भने त भोलि हामी रहेनौँ भने फेरि तिनीहरूलाई ल्याएर रोटामा उभार्नुपर्छ।
लघु मिटर ब्याज पीडित हो। हो।
उनीहरूको रणनीति हो कि यो भने, यो कुरा बुझ्नुहोस् न।
सरकारमा जाने रणनीति
रणनीति नै तपाईँको जति पनि पीडितहरू हुन्छ, जति पनि तपाईँको आएर चाहिँ रोडमा पीडा भएर बसेको हुन्छ, ती मान्छेहरूलाई पीडा दिने नै सरकार स्वयं हो।
सांसद हो।
अब हेर्नुहोस् न, उहाँको बुवाको, तपाईँले बुवा भन्नुभएको छ, उहाँको अब भन्नु श्रीमती, उहाँ आमा पनि यहाँ महिनौदेखि लिएर धरनामा बस्नु भइरहेको थियो। आज कहाँ जानुभयो तपाईँको?
को एक हप्ता
त्यो पनि म भनिदिन्छु एउटा कुरा, ल बाब सुन्नुहोस् तपाईँ।
धेरै बिरामी भएर
उहाँ बालेन्द्र शाहज्यूको एउटा छोरी बिरामी हुँदाखेरि होइन त, तपाईँको उहाँ मेयर हुँदाखेरि म सिंहदरबार जलाइदिन्छु, प्रहरीको गाडी जलाइदिन्छु, मेरो छोरीलाई त्यहाँ बाटो रोक्यो भने ट्राफिकले रोक्यो जाहिर खाइदिन्छु भन्नुभएको।
हो,
उहाँहरू यहाँ तपाईँको 5 महिनादेखिबाट चाहिँ तपाईँको यहाँ रोडमा बस्दाखेरि अब उहाँहरूले के जलाउने त? त्यसमा तपाईँले के जलाउने ल भन्नुहोस्। उहाँको छोरी चाहिँ तपाईँको चाहिँ बिरामी हुँदाखेरि एक दिन रोकिँदाखेरि राति स्ट्याटस लेखेर म यो जलाइदिन्छु जलाइदिन्छु भन्नुहुन्छ भन्ने प्रधानमन्त्री हुनुहुन्छ। आज यहाँ तपाईँ महिनौ दिनदेखि वर्षौँ दिनदेखि तपाईँ रोडमा बस्दा पनि तपाईँले न्याय पाएन भने अब जलाउने तपाईँले चाहिँ के ल भनिदिनुहोस् आज।
अब जलाउने हो भनेर त 23-24 को घटना कुनै धेरै दिन भएको छैन।
कि तपाईँ आफै स्वयं जल्ने, अब उपाय त अरू केही पनि छैन।
अब त हामीलाई त आफै चल्ने अवस्था भइसकेका छन्। अब यो सरकारले जस्तो हामीले सोचेको, देशको नेपालको जनताले जसरी सोचेको सरकार जस्तो मेयर हुने बेलामा त्यही बालेन सरकार जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ, मेयर हुने बेलामा प्रधानमन्त्रीलाई नटेर्ने, अदालतलाई नटेर्ने,
अझ एउटा कुरा भनिदिन्छु म, सुन्नुहोस् है।
उहाँ चाहिँ बिमारी भएको जस्तै छ क्या, उहाँको आवाज अलिकति दबाएको छ।
सुन्नु,
के भयो तपाईँलाई?
प्रधानमन्त्रीलाई नटेर्ने, अदालतलाई नटेर्ने बालन सरकार, यो नीति नियमलाई नमान्ने बालन सरकार, आज त्यही प्रधानमन्त्रीको कुर्सीमा पुगेर म यही नीति नियममा बसेर देश चलाउँछु भन्नुभएछ। जस्तो नेपालको जनताले सोचे थियो, आश गरे थियो, त्यस्तो आजसम्म पाएको छैन केही।
अझ तपाईँले एउटा प्रश्न गर्नुहोस्, अहिले सांसदजी आउनुभयो होइन, यहाँ धर्म के अरे धार्मिक द्वन्द्व फैलाएका मान्छेहरू बस्ने बित्तिकै 5-6 दिन हुनुभयो त्यो सांसद भेट्न आए, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि सांसद आउनुभयो होइन, हाम्रो खुसबु ओलीजी आउनुभयो।
हो हो।
यहाँ यत्रो दिनदेखि बसिरहेको छ, यिनीहरूलाई मतलब छैन भनेपछि यिनीहरूले यो अहिलेको यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेको के रहेछ त? उनीहरूले आफूले राजनीतिको रोटी सेकाउनको लागि त धार्मिक द्वन्द्व गराउनु पर्ने रहेछ भनेको हरेक पार्टीको एउटा भिजन छ कि एउटा न एउटा द्वन्द्व नगराइकन उनीहरू चाहिँ राजनीति गर्नै सक्दैन कि।
खुसबु म गएको थियो भित्र, उहाँको क्याबिनेटमा गएर उहाँ त हुनुहुन्थेन, अनि उहाँलाई दुईवटा लाल पूर्जा पनि दिएछु मैले उहाँको क्याबिनेटलाई सचिवालयमा कि बोलिदिन्छ भनेर, त्यो पनि महिनो हुन लाग्यो।
हजुर।
के भन्छ ज्ञानेन्द्र शाहीलाई त कति महिना भयो, यता नरेन्द्र शाहलाई त दिएको त कति सुरुमा नै दिएको थियो, तर हजुर हजुर, तर बोल्ने चाहिँ कसैले एकचोटि आवाज उठाइदियोस् कि हाम्रो माइती घरबाट न्याय पाउँछु भनेर आश लिएर बस्दा बस्दा यति महिना बितिसक्यो, 4 महिनाभन्दा माथि भइसक्यो, तर आजसम्म कसैले बोलेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका संसद नेतालाई तपाईँ यसो हेर्दा त बिमारी भएको यस्तै अवस्था देखियो नि, आज
आज 4 दिनदेखि बिरामी छु म, दबाई खाइरहेछु।
दबाई खानु भइरहेछ।
हजुर हजुर, 4 दिनदेखि
अनि यो खर्चहरू कसले बेहोरिरहेछ, कसले सहयोग गरिरहेछ?
कसैले बेहोरेको छैन। मेरो छोरा यहाँ बसिया छन्, त्यसैले मलाई सेवा संस्कार गरिरहेछ 4 महिना।
4 महिनादेखि। अनि तपाईँको श्रीमती छ नि, उहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उसको मम्मी धेरै बिरामी भयो, घरबाट फोन आयो, अनि त्यही भएर मैले पठाइदिएँ उसलाई घर।
ए घरमा पनि बिमारी भयो, उसको आमा बिमारी भएर बाध्यताले जानु पर्यो, तर तपाईँ एक्लै यहाँ चाहिँ धरनामा बसिरहनु भएको छ।
बिरामी भयो मेरो। हजुर हजुर, सासु आमा धेरै बाध्यताले जानु। हजुर हजुर, अब त एक्लै बसिराखेको छु।
होइन, यो सरकारले तपाईँ जस्ता पीडितहरूको चाहिँ उहाँको जुन अपराध गर्नुभएको छ,
यो मान्छे निशान मैनाली जुन अहिले हजुर हजुर, त्यसैले ठगेको सबै मेरो मुठी बास लगाइदियो
निशान मैनाली राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थन हुनुहुन्छ
ठिक छ, म यो तपाईँको त्यो दुईटा लाल पूर्जा धनी पूर्जाको विषय पनि यो म पनि चेक गर्छु के रहेछ।
श्रीमतीको। हजुर,
गृहमन्त्रीज्यू आफै आउनुभयो भन्नुभयो, अब त्यहाँनिरको पनि यसमा के भयो र नेपाल प्रहरीसँग पनि यो तपाईँले उजुरी गर्नुभएको छ?
उजुरी त धेरै ठाउँमा गरे, सिडिओ कार्यालयमा मिटर ब्याजीको मुद्दा हाल्दाखेरि सिडिओ कार्यालय त झन् हाम्रो घाँटी काटिदियो, रोडैमा पुर्याइदियो। झन् उसले त यो सफाइ क्लिनै चिट दियो कि यो मिटर ब्याजी छैन भनेर। अनि त्यही भएर माइती घर मण्डलामा आउनु पर्यो हामीलाई।
ठिक छ,
यानि सिडिओ माथि कारबाही नहुने, अहिलेको नीति नियम त्यही हो।
होइन, गलत गलत त सबैमा
पुरानो सरकार गलत जुन गरिएको छ त्यो मान्छेले कानुनको कटघेरामा, अहिले त झुठो मुद्दा लगाएर मेरो माथि अदालतबाट पनि हार भइरहेछ।
यो त झुटा मुद्दा हो। तर सत्यमा जानुभयो भनेर कानुनको गडबेरामा त्यहाँ लहरोदेखि पर तानिन्छ नि, त्यस्तो मेरो काण्डमा आउँछ। मालपोत कार्यालय, वाडा कार्यालय, नगरपालिका, प्रहरी कार्यालय सबै तानिन्छ त्यसमा। तर यो चाहिँ गर्ने कसले, कसले गरिदिन्छ, कसले न्याय दिन्छ नेपालमा? यो नयाँ युवा सरकार भनेर हामी कति भोट दिएर पठाएको बनाएको, तर युवा सरकारले नदिने
उहाँको जग्गा जब पास गरेर लिने बेलामा उहाँको श्रीमतीको, यहाँ सुन्नु न, उहाँको जग्गा लिने बेलामा चाहिँ कोही आफ्नो छोराछोरीलाई साक्षी नराखिकन निर्मला मैनालीले चाहिँ पास गरेर लियो भनेपछि उहाँ श्रीमान बाहिर हुनुहुन्थ्यो। उहाँको निशान मैनालीको, उहाँको त आमा हो, उहाँको जग्गा हडप्दाखेरि उहाँको परिवारको साक्षी चाहिँदैन, रोडमा त्यो जग्गा लाल पूर्जा पास हुने हो नि त। उहाँ कोही नराखिकन एकलोटीमा पास गरेर ठगेर लिएका छन्। तर यो राज्य सरकार मौन छन्, किनभने यो सरकारको मान्छे हो नि त निशान मैनाली। आज कसम्म उच्चारण गर्दैन, यी 4 महिनादेखि रोइरहेछ यहाँ,
मैले दुईवटा माग राखेको छु, दुईवटा लाल पूर्जाको छानबिन गरिदिनु र 5 सालको त्यसको सम्पत्तिको छानबिन गरिदिनु।
बिमारी हुनुहुन्छ।
5 वर्षसम्म मेरो पैसा सबै म विदेशमा कमाउने, तर यहाँ मेरो श्रीमती मार्फत लुटियो।
हुन्छ, म बुझ्छु, मैले यो विषयको विषयमा म बुझ्छु पनि, तपाईँको लाल पूर्जाको विषयमा।
हजुर हजुर। तर यो गर्नको लागि के हप्तो दिनको काम हो? के गृहमन्त्री आफै गएर त गर्ने त होइन, निर्देशन त मात्रै दिने हो। तर एक हप्ताको कामको लागि म 5 महिना हुन्, 4 महिनाभन्दा बढी भइसक्यो मेरो, तर कुनै आश र बाटो मेरो भेटेको छैन।
कहिलेकाहीँ बुवा अब सत्य स्थापित हुन समय लाग्छ, सङ्घर्ष गरिराख्नु भएको छ, हार नमान्नुहोस् होइन। अब हामी पनि हेर्छौँ, यो विषयलाई बुझ्छौँ। तपाईँलाई
शोभिता गौतम कानुन मन्त्रीज्यूलाई भेटेर खुट्टा ढोकेर रोएको हामी श्रीमान श्रीमती दुवैजना गृहमन्त्रीज्यूलाई खुट्टा ढोकेर रोएको हो। तर उहाँले भन्नुभयो कि दुईवटा लाल पूर्जामा मैले भनेको कि यसमा कानुन बनाउनु तपाईँ, 4 दिनमा मान्छे एउटै जग्गा एउटा त लाल पूर्जा दुईवटा, यसमा कानुन बन्नु पर्यो भनेर ल तपाईँ आफ्नो सांसदलाई भन्नु, आवाज उठाइदिन्छ, म बनाइदिन्छु कानुन भन्नुभयो। तर मेरो सांसद नरेन्द्र शाह उसलाई सुरुमा नै फोटोकपी दिएर उसले पनि भन्नुभयो म बोलिदिन्छु भनेर, तर आजसम्म बोल्नु भएको छैन नरेन्द्र शाह। तर अहिले त्यो उहाँ मेरो जिल्लामा गएर जुन भन्छ नि कि जनगुनासो उठाइरहेछ, त्यो झुट हो, फटा हो, चोर हो। त्यो मान्छे मेरो गुनासो नसुनिकन म यहाँ यति दिन भइसक्यो, एक दिन पनि भेट्न आएको छैन। त्यो कस्तो यो सरकार बनायो हामी देशको जनताले।
यदि उहाँले न्याय पाएन भने आत्मदाह गर्छु भनेर मिडियामा बोलिरहेछ।
हजुर हजुर, त्यसको विकल्प केही छैन।
गम्भीर क्वेसन आइरहेछ क्या, प्रश्न उठिरहेछ।
हामीले ऋणको भारी 25 लाख अहिले पनि ऋण छ मेरो माथि, कहाँबाट हामी तिर्ने, कसरी बाँच्ने?
हेर्नुहोस् त,
सरकारसँग पटक पटक गुनासो राखिरहेछु। तर
म सकेको मेहनत गर्छु, यो सिडिओहरू मन्त्रालय हरेक ठाउँमा म बुझ्छु के भएको छ, तपाईँलाई कसरी न्याय मिल्न सक्छ। यसमा दुईटा पक्ष छ होइन, तपाईँले यसरी भनिराख्नु भएको छ।
हजुर
अब
म त भन्छु सरकार मलाई दोषी छु भनेर थुनेर यही माइती घरमा बसिरहेछु, पर्खेर लगिदियो।
कुनै पनि निर्दोषले यस्तो भोग्नु नपरोस्।
तर निर्दोष भएर दशामा भोगिरहेछु। 5 सालदेखि मेरो छोराछोरी पढ्न पाएछ छैन,
हामी यस विषयमा अब तपाईँसँग फेरि सम्पर्क गर्छु।
कहाँ जाने हामी? हजुर
तपाईँले अस्ति नै मैले आउनु भयो, उहाँको फोन नम्बर लियो।
98 16 83 82 17
82 82।
17 1 7। तपाईँको सचिवालयमा म पनि गएको थियो उहाँ। हजुर,
पत्रहरू चाहिँ केही आएको छैन तपाईँकोमा, तपाईँ अरू कुनैमा जानुभयो होला। मैले मलाई फोन गर्नुभएको थियो, मैले आउनुहोस् पनि भने, मैले पनि टिपाएँ, तर तपाईँ आउनु भएन त्यो दिन।
यानि मैले गिरी
अब अर्को कुनै
खै हामीलाई त थाहै भएन त कसरी आउने म।
तपाईँले फोन त तपाईँको तर्फबाट फोन चाहिँ मलाई गर्नुभएको थियो, मैले बोलाएको थिएँ। हुन्छ, अब अहिले प्रत्यक्ष भेट पनि भयो बुवा होइन।
हजुर हजुर,
अब एउटा मेरो बुवा उमेरको मान्छे हुनुहुन्छ, यसरी न्याय मागिराख्नु भएको छ। म कुनै पनि हिसाबमा कम्प्रोमाइज नगरिकन तपाईँको पक्षमा के छ अवस्था म बुझ्ने गर्छु।
यानि यो बुझ्नु म्याम कि मैले जीवनभरि कमायो, मलेसिया, साउदी, बहराइन, इन्डियामा 15 वर्ष काम गरेँ, जे सम्पत्ति मैले जोडेको थियो त्यो सबै त लगिदियो लगिदियो। 25 लाख अहिले पनि ऋण छ।
होइन, अरू केही होइन, छानबिन चाहिँ हुनु पर्यो।
हजुर हजुर, त्यही माग गरेको छु मैले।
आउँछ जसले राम्रो गलत
अब सिस्टम कस्तो छ, अदालतले छानबिन नगर्ने, सरकारले छानबिन अदालतको मुद्दामा नजाने भनेर यस्तो हात उठाउन मिल्छ?
छानबिन त गर्नु।
यसैको लागि यो द्वितीयको सरकार हो।
हामी यो कुरा राख्छौँ, यसमा को दोषी भन्ने कुरा पछि कानुनले न्यायले प्रमाणित गर्ला, अहिले छानबिन हुनु पर्यो।
हजुर हजुर, त्यही
उहाँ जस्तो पीडितले चाहिँ आत्महत्या गर्नु नपरोस् मानिलियो, उहाँ जस्तो
मेरो पनि
हामीलाई
पीडितले चाहिँ आत्महत्या गर्नु नपरोस् अबको दिनमा
कसरी पनि।
आत्महत्या गर्नुपर्छ मैले भनिराखेको छु।
हाम्रो पनि।